नमस्ते दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। यस च्यानल मार्फत तपाईहरुलाई फरक फरक भिडियो देखाउने उद्देश्यले हामी यतिखेर बस पार्कमा छौँ। बस पार्कमा तपाईले धेरै सुन्नुभयो 200, 400, 500, 1000 र यहाँको अवस्था कस्तो छ त भनेर तपाईहरुमा ल्याउनको निमित्त यतिखेर हामी बस पार्क क्षेत्रमा छौँ। यहाँ तपाईहरुलाई राम्रो र नयाँ नयाँ न्युज दिनको निमित्त यहाँ बस्ने तेस्रो लिङ्गी र यहाँ दुःख पाएर आएका, भागेर आएका, फेल भएर आएका सम्पूर्ण व्यक्तिहरूसँग कुरा गर्दै जाँदाखेरि यहाँ के रहेछ त यहाँका र हरेक दिन गरिने सम्पूर्ण क्रियाकलापहरू र यौन व्यापार बस पार्कमा किन चल्छ र यति हुँदाहुँदै नेपाल कानुन र यहाँका प्रशासन के हेरेर बसिरहेका छन् र नेपाल सरकार। तपाईहरुको माझमा आज यो भिडियो मार्फत तपाईहरुलाई निश्चित रूपमा हेर्न सक्नुहुन्छ। तपाईहरुको माझमा एकदमै त्यो छाता ओढेर बसिरहनु भएको छ एकजना, उहाँ पनि देह व्यापारमा लागिराख्नु भएको छ। उहाँको रेट हामीलाई भन्दै हुनुहुन्थ्यो, हामी संवादमा तपाईँलाई नजिकबाट दिन सकेनौँ र उहाँसँग नजिकमा कुरा गर्दाखेरि उहाँको रेट 1300 रुपैयाँ, 1300 भन्दै दिन दिनै उहाँ यहाँ आइरहनु हुँदो रहेछ। सन्दर्भमा तपाईँहरू माझमा धेरै किसिमको कुराहरू ल्याउन सकिएन र टाढा छौँ हामी। उहाँहरूलाई यस भिडियो उहाँहरूले हामीलाई अथोराइज दिनु भएन र हामी एकदम टाढाबाट यो भिडियो खिचेर तपाईँहरूको माझमा ल्याउने कोसिस गरिरहेका छौँ र तपाईँहरू पनि हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। निकै नै गाह्रो छ यहाँको जीवन, किनकि कष्ट जीवन छ। यतिखेर हेर्न सक्नुहुन्छ सबै व्यक्तिहरू आफ्नो ठाउँमा बिजी छ। मासु मासु पोलिरहेको छ, बाइक गुडिरहेको छ भने व्यापार व्यापारी र साथीभाइ सङ्गतमा हिँड्ने सम्पूर्ण व्यक्तिहरू तपाईँहरूको माझमा हामी तपाईँहरूलाई देखाउँदैछौँ। निकै गाह्रो छ यहाँको भिडियो लिनको निमित्त। यहाँ तपाईँको 1300देखि यहाँको रेट सुरु हुँदो रहेछ र आइरहने व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरू आफ्नो रेट भन्नको निमित्त यहाँ बसिराख्नु हुँदो रहेछ र हामीले धेरै कोसिस गऱ्यौँ, उहाँहरूलाई रिक्वेस्ट पनि गऱ्यौँ तपाईँहरूलाई हामीलाई थोरै समय हामीसँग बोलिदिनुहुन्छ भने उहाँहरू मान्नु भएन र यति टाढाबाट तपाईँहरूको माझमा एउटा तथ्य र सत्य रिपोर्ट दिनको निमित्त यतिखेर हामी बस पार्कमा छौँ। र युट्युब संसार हेर्ने सम्पूर्ण व्यक्तिहरूले युट्युब संसारलाई एकचोटि लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। So please subscribe our channel. तपाईँले छेउको भर्याङमा त्यो बोर्डको मुनि पनि हेर्न सक्नुहुन्छ। त्यहाँ दुई तिनजना लेडिजहरू बसेर आफ्नो व्यापारको निमित्त, आफूलाई बेच्नको निमित्त र आफू कसैसँग जानको निमित्त रिक्वेस्ट गर्दै हुनुहुन्छ। उहाँको रेट 1300देखि सुरु हुन्छ र बार्गेनिङमा पनि चल्नु हुँदो रहेछ उहाँहरू। तपाईँहरूलाई हामीले क्लियर गर्न नसके पनि हामीले टाढाबाट तपाईँहरूलाई देखाउँदैछौँ। Please keep support. र यहाँ आउने व्यक्तिहरूले आफै महसुस गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई यहाँ आइसकेपछि तपाईँहरूको जिउमा हात हाल्ने, तपाईँको अङ्गहरू चलाइदिने, विभिन्न किसिमका यौनाङ्गहरूमा छुइदिने यहाँका व्यक्तिहरूले गर्नुहुँदो रहेछ, जो आफूलाई देह व्यापारमा बेच्नको निमित्त यस पुलमा दिनौँ आएर बस्नुहुँदो रहेछ। नमस्ते, अहिलेको लागि यति नै। फेरि फरक फरक भिडियो ल्याउने उद्देश्यले तपाईँहरूको माझमा फेरि पनि आउनेछौँ। हेर्न सक्नुहुन्छ यो छातामा बसिरहेको एकजना व्यक्ति हुनुहुन्छ। उहाँ आफूलाई बेच्नको निमित्त, आफ्नो देह व्यापारको निमित्त यहाँ बस्नुभएको छ भने दोस्रो तपाईँले हेर्न सक्नुहुन्छ बोर्डको मुनि निकै नै थुप्रै जेन्ट्स र केटाहरू हुनुहुन्छ र बुढापाकाहरू पनि छन् र आफ्नो यौनाङ्ग चलाइदिनुको निमित्त उहाँहरू चुप्प लागेर बस्ने, खेलाइदिने सम्पूर्ण कुराहरू यहाँ हुँदो रहेछ। यही भिडियो ल्याउनको माझमा तपाईँहरूको माझमा आज हामी निकै कठिन सहित हामी बस पार्क एरियामा छौँ। प्लिज किप सपोर्ट। यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
खिच्नु नि लाइन त बराबर इसाराले हेरेर
के इसाराले हेर्ने नि यहाँ?
त्यहाँ आउँछ चलायो नि केटीहरू। तल कहाँ मास्क लाएर बसिरहेको।
यो चाहिँ के हो?
नबोल्नु न, रुममै बोल्नु एकचोटि।
मिन्स महिनावारीको ओड राखेका थियौँ। हामीले यो ओड बुझेन र 2-4 महिना रोकिएर हुने, तल्लो पेट दुख्ने, योनिबाट सेतो रातो पानी बग्ने, शरीर कमजोर हुने, महिनावारी गडबड भइराख्ने यस्ता बिरामीहरूले सम्पर्क गर्नुहोस्। मन मिल्ने साथीसँग 2-4 हजार खर्चिन खर्च गरेर रमाइलो गर्नुहुन्छ भने जीवनभर हो र बिहे गर्नेहरूले
Please keep support. र यहाँ आउने व्यक्तिहरूले आफै महसुस गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई यहाँ आइसकेपछि तपाईँहरूको जिउमा हात हाल्ने, तपाईँहरूको अङ्गहरू चलाइदिने, विभिन्न किसिमका यौनाङ्गहरूमा छुइदिने यहाँका व्यक्तिहरूले गर्नुहुँदो रहेछ, जो आफूलाई देह व्यापारमा बेच्नको निमित्त यस पुलमा दिनौँ आएर बस्नुहुँदो रहेछ। नमस्ते, अहिलेको लागि यति नै। फेरि फरक फरक भिडियो ल्याउने उद्देश्यले तपाईँहरूको माझमा फेरि पनि आउनेछौँ। हेर्न सक्नुहुन्छ यो छातामा बसिरहेको एकजना व्यक्ति हुनुहुन्छ। उहाँ आफूलाई बेच्नको निमित्त, आफ्ना देह व्यापारको निमित्त यहाँ बस्नुभएको छ भने दोस्रो तपाईँले हेर्न सक्नुहुन्छ बोर्डको मुनि निकै नै थुप्रै जेन्ट्स र केटाहरू हुनुहुन्छ र बुढापाकाहरू पनि छन् र आफ्नो यौनाङ्ग चलाइदिनुको निमित्त उहाँहरू चुप्प लागेर बस्ने, खेलाइदिने सम्पूर्ण कुराहरू यहाँ हुँदो रहेछ। यही भिडियो ल्याउनको माझमा तपाईँहरूको माझमा आज हामी निकै कठिन सहित हामी बस पार्क एरियामा छौँ। प्लिज किप सपोर्ट। यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
मिन्स महिनावारीको ओड राखेका थियौँ। हामीले यो ओड बुझेन र 2-4 महिना रोकिएर हुने, तल्लो पेट दुख्ने, योनिबाट सेतो रातो पानी बग्ने, शरीर कमजोर हुने, महिनावारी गडबड भइराख्ने यस्ता बिरामीहरूले सम्पर्क गर्नुहोस्। मन मिल्ने साथीसँग 2-4 हजार खर्चिन खर्च गरेर रमाइलो गर्नुहुन्छ भने जीवनभर हो र बिहे गर्नेहरूले।